नेपाल कम्युनिष्ट पार्टी नेकपाका दुई अध्यक्षले आलोपालो सरकारको नेतृत्व गर्ने सहमति सार्वजनिक भएसँगै पार्टीभित्र महाधिवेशनको विषयले पनि चर्चा पाउन थालेको छ। पार्टी एकीकरण भएको एक वर्ष बित्दासम्म कुनै जिम्मेवारी नपाएका केन्द्रीय सदस्य केन्द्रीय समितिको दोस्रो बैठक नै नबसी हाइकमान्डबाटै जिल्ला अधिवेशन र केन्द्रीय महाधिवेशनको कुरा उठाइएपछि अन्यलमा परेका छन्। पार्टी एकीकरणपछि निर्वाचन आयोगका दल दर्ताका लागि गत वर्ष जेठ 10 गते प्रधानमन्त्री निवास बालुवाटारमा केन्द्रीय समितिको बैठक बसेको थियो। त्यतिबेला बिना एजेन्डा केन्द्रीय सदस्यलाई नागरिकताको फोटोकपी ल्याएर आउन सूचना गरिएको थियो। स्थानीय सहमति बैठक पनि पार्टी एकतापछि एक पटक मात्र बसेको छ। पुस 2 गते स्थायी समितिको बैठक बसेको थियो। तर केन्द्रीय समिति र स्थायी समितिमा एजेन्डा प्रवेश नगराइकन पार्टी अध्यक्ष द्वयमध्ये एक पुष्पकमल दाहालले जिल्ला समिति गठनको एक वर्षभित्र जिल्ला अधिवेशन र त्यसपछि महाधिवेशन हुने बताएपछि पार्टीभित्र तरङ्ग फैलिएको छ। जिल्ला समिति गठन भइसकेका छन्। दाहालको अभिव्यक्तिपछि पार्टीमा महाधिवेशनका कुनै बहस अहिलेबाटै सुरु भएको छ। अधिवेशन र महाधिवेशनको पक्ष र विपक्षमा अभिव्यक्ति आउन थालेका छन्। यसमा सचिवालय सदस्य ईश्वर पोखरेल अग्रपन्थीमा देखिएका छन्। पार्टीका अर्का नेता बामदेव गौतमले पनि महाधिवेशनको चर्चालाई साथ दिन थालिसकेका छन्। पोखरेल र गौतम दुवैजना महाधिवेशनको पक्षमा छन्, तर उनीहरू पार्टीभित्रको वैचारिक बहसमा दाहालको विपक्षमा उत्रिएका छन्। दाहालले जब जनताको बहुदलीय जनवादलाई पुरानो र यथास्थितिवादको जडता भएको भनेपछि त्यसको प्रतिवाद गर्दै पोखरेलले जबज नै श्रेष्ठ राजनीतिक विचार भएको दावी गर्दै आएका छन्। तत्कालीन एमालेका नेता जबजको पक्षमा छन् भने माओवादी केन्द्रका नेता 21औं शताब्दीको जनवादको पक्षमा छन्। पार्टी एकताका बेला यी दुई विषयको टुङ्गो महाधिवेशनबाट लगाउने सहमति भएको थियो। हाइकमान्डमा महाधिवेशनको चर्चा चलेको विषयमा केन्द्रीय सदस्यले अनभिज्ञता प्रकट गरेका छन्। पार्टी एकीकरण प्रक्रिया नसकिएको केन्द्रीय सदस्यबीच आपसमा परिचय समेत हुन नपाएको र केन्द्रीय वा स्थायी समिति बैठक दोस्रो पटक बस्न नसकेको अवस्थामा महाधिवेशनको विषय बहसमा ल्याउनु ठिक नभएको केन्द्रीय सदस्यहरू बताउँछन्। उनीहरूले पार्टीको लक्ष्य, उद्देश्य, कार्यदिशाबारे अहिलेसम्म जानकारी नभएको र राजनीतिक प्रतिवेदन समेत तयार नभएको अवस्थामा जिल्ला अधिवेशन वा महाधिवेशनको कुरा उठाएर कार्यकर्ता पङ्क्तिमा अन्यल सिर्जना भएको बताएका छन्। पार्टी सचिवालयमै छलफल नभइकन जिल्ला अधिवेशन वा महाधिवेशनबारे नेताहरूले आफू खुसी अभिव्यक्ति दिन थालेका छन्। सचिवालयका एक सदस्यका अनुसार अध्यक्ष दाहालले जिल्ला अधिवेशन र महाधिवेशनबारे सचिवालयमा छलफल नै नगरी अभिव्यक्ति दिएका हुन्। उहाँ दाहालले यो विषयमा कसरी अभिव्यक्ति दिइरहनु भएको छ? आगामी सचिवालय बैठकमा छलफल हुन्छ। पार्टी एकीकरण र कार्यविभाजन तथा अन्य धेरै काम गर्न बाँकी नै छ। कतिपय सन्दर्भमा हामी पनि सहभागी कार्यक्रम उहाँले त्यो कुरा बोल्नुभयो, त्यसबारे पनि छलफल गर्नुपर्छ, सचिवालयका ती सदस्यले भने। स्थायी समिति बैठक दोस्रो पटक बस्न नसकेको अवस्थामा हतारमा अधिवेशन र महाधिवेशनको कुरा उठाएर अन्यल सिर्जना गर्ने काम भएको पनि ती सदस्यले बताए। अधिवेशन वा महाधिवेशनका आफ्नै प्रक्रिया हुन्छन्। यति बेला जनसङ्गठनहरूको संयोजन र सहसंयोजक बनाएर पार्टी एकीकरणलाई अन्तिम चरणमा पुर्याइएको छ, तर त्यसको नीतिगत निर्देशन केही भएको छैन। धेरै काम गर्न बाँकी नै छ। यस्तो बेलामा अधिवेशन र महाधिवेशनको कुरा किन चर्चामा ल्याइएको छ भन्ने बुझ्न सकिएको छैन, ती सदस्यले भने। स्थायी समिति सदस्य मुकुन्द न्यौपानेले जिल्ला अधिवेशन र केन्द्रीय महाधिवेशन अहिलेलाई अलि टाढाको विषय भएको बताउँछन्। उनका अनुसार दुई पार्टीका कार्यकर्ता घुलमिल नभएको अवस्थामा अधिवेशन र महाधिवेशन गर्ने विषयले आवश्यकता भन्दा बढी चर्चा भएको छ। अहिले दुई पार्टी एकीकरण भएको भए एक वर्ष पुग्यो। एकीकरण पार्टीको बैठक केन्द्रमा एक दुई पटक भन्दा बस्न सकेको छैन। बैठक नबसी अधिवेशनबारे छलफल हुँदैन। अधिवेशनका लागि मापदण्ड चाहिन्छ, त्यसकारण यो विषय अलि टाढा होला कि भन्ने मलाई लाग्छ, न्यौपानेले भने। केन्द्रीय सदस्य जगन्नाथ खतिवड़ाले बेला न कुबेला अधिवेशनको कुरा उठाइएको बताए। उनले भने, पार्टी एकीकरणका कतिपय कार्य बाँकी नै छन्। राजनीतिक प्रतिवेदन छैन। केन्द्रीय समितिको बैठक एक पटक बाहेक बस्न सकेको छैन। स्थायी समितिको बैठक पनि एक पटक मात्रै बसेको छ। यस्तो अवस्थामा जिल्ला अधिवेशन वा केन्द्रीय महाधिवेशन उठाएर कार्यकर्तामा भ्रम सिर्जना गर्ने काम भएको छ। उनका अनुसार पोलिट ब्युरो गठन नहुँदा केन्द्रीय सदस्यहरूको कार्यविभाजन रोकिएको र यसले गर्दा नेतृत्व नै असफल भएको आरोप लागेको छ। खतिवड़ाले प्रधानमन्त्रीको काँध फेर्ने कुरा र महाधिवेशनको कुरा एकैपटक चर्चामा ल्याइनुले केही स्वार्थ समूहले पार्टीभित्र खेल्न खोजेको आभास भएको बताए। प्रधानमन्त्रीको काँध जुन बेला फेर्ने हो त्यति बेला कार्यान्वयन चरणमा गए भइहाल्छ। दुई अध्यक्षबीच भएको सहमतिलाई अहिले छरपष्ट पारेर पार्टी र सरकार दुवैमा अन्यल उत्पन्न गराउन खोज्नु राम्रो होइन, खतिवड़ाले भने।
अर्का केन्द्रीय सदस्य ठाकुर गैरीले देशभरका कार्यकर्तालाई पार्टी नेतृत्वको एकताबद्ध बनाएर लान नसकेको बताए। पार्टीका तर्फबाट सरकारलाई सहयोग गर्न सक्ने आधार नै नभइकन जिल्ला अधिवेशन वा महाधिवेशनको चर्चाले केन्द्रीय सदस्य नै अन्यलमा परेको बताए। राजनीतिक प्रतिवेदन पार्टीको लक्ष्य, उद्देश्य र दृष्टिकोण बनेको छैन। एकीकरणका काम बाँकी नै भएको अवस्थामा सरकार परिवर्तन वा अधिवेशनको कुरा उठाउनुको कुनै अर्थ छैन, गैरीले भने। महत्त्वपूर्ण काम बाँकी छन्, जनसङ्गठन एकीकरणका गाइडलाइन बाँकी नै छ। यस्तो अवस्थामा नेताहरू महाधिवेशनको चर्चामा लाग्नु भनेको व्यर्थैमा समय खर्चनु मात्र हो। पार्टीका अधिवेशन र महाधिवेशनबारे अर्को अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली भने बोलेका छैनन्।